भर्खरै आइपिओ जारी भएर दिनानुदिन सर्किट लागिरहेको कम्पनी ट्रेड टावरका अध्यक्षको रकम अपचलन विवाद के हो? किन पक्राउ परे अध्यक्ष? कहाँ पुग्यो मुद्दा? जनताले आइपिओ मार्फत गरेको लगानी कति सुरक्षित, कति असुरक्षित?
Straight Forward with Sudarshan Shrestha.
Share बजारमा बुल आएको संकेत देखिन थालेपछि यति बेला जताततै चर्चा सेयर बजारकै छ। बजार घटेर 1800 2000मा हुँदा सेयर पनि किन्ने कुरा हो र किन्यौ कि घाटा भनेर उल्ल्याउनेहरू अहिले त्यही सेयर डबल भएपछि अब कति बढ्ने हो, अझै बढ्छ, किन्ने बेला भयो जस्ता प्रश्न गरिरहेका छन्। हुन त हरेक बुलमा यस्तै हुन्छ, बुल हो कि होइन भन्दा भन्दै बुल सकिन्छ, बियर हो कि होइन भन्दा भन्दै बियरिस बजार सकिन्छ। तितो यथार्थ चाहिँ के हो भने बुल बजारमा धेरै मान्छेहरू फसिरहेका हुन्छन्, किनकि बुलमा अनुभवीले मात्रै पैसा कमाउने हो, नयाँले बुलमा अन्ततः कमाउने अनुभव मात्र हो। पैसा कमाउने नयाँ लगानीकर्ताको संख्या एकदम कम छ। सेयर बजार केही दिन के बढेको थियो, बजारमा सेयरको कुरा चोक चोकमा गल्ली गल्लीमा हुन थालेको छ। आजकल त के छ भनेर हाल खबर सोद्धा पनि अस्ति भर्खर परेको ट्रेड टावरको 10 कित्ता छ भनेर ठट्टा गर्नेहरू भेटिन थालेका छन्। तर जति रमाइलो र मजेदार अनुभव भएकाहरूलाई हुन्छ बजार, त्यति नै निर्मम हुन्छ बजार नयाँका लागि। एक पटक घाटा नखाई सेयर बजारमा जम्नु भनेको एक पटक पनि नलडी मोटरसाइकल सिके, एक पटक पनि फेल नभई सीए पास गरे भने जस्तै हो, जुन असम्भव त छैन तर सजिलो पक्कै छैन। किनकि जब जब बजारमा बुल आउँछ, बजारमा कम्पनीबारे नबुझी त्यहाँको व्यवस्थापन नहेरी सेयर किन्ने र पछि पछुताउने भुल गर्ने लगानीकर्ताको संख्या ठुलो छ। अझ आइपिओको स्वीकृति जस्ता पत्रो कम्पनीलाई पनि दिने काम भइरहेको नेपाली बजारमा त लगानीकर्ता फस्ने क्रम जारी छ, सायद जारी रहिरहनेछ। केही समय अघि मात्रै एउटा कम्पनीले आइपिओ जारी गर्यो। कम्पनी हो ट्रेड टावर लिमिटेड। जग्गा नै लिजमा लिएर चलेको कम्पनीको लिज अवधि सकिन अब धेरै समय छैन। त्यसपछि यो कम्पनी के हुन्छ, यसमा लगानी गरेका सेयर धनीको सेयर के हुन्छ भन्ने प्रश्नको जवाफ कसैसँग छैन। तर पनि कम्पनीको सेयर आइ नै सक्यो, बजारमा कारोबार सुरु मात्रै भएको छैन, दिनदिनै सर्किट हान्ने कम्पनी पनि भइसक्यो। अब बजार उफ्रेर माथि पुगेपछि त्यहाँका लगानीकर्ता त आफ्नो सेयर बेचेर उम्किने नै भए। जसको हातमा सेयर हुनेछ उसले बोकेको सेयरको भाउ कम्पनीको लिज अवधि पुगेपछि के कति हुन्छ भन्ने प्रश्नको जवाफ कसैसँग छैन। अझ भनौँ, यस विषयमा सोच्ने फुर्सद नै कसैलाई छैन। कारण केही समयका लागि रन्केको सेयर बजारको आगो तापेर आफ्नो बाटो तताउन खोज्नेहरूको संख्या नै ठुलो छ सेयर बजारमा। अब प्रसङ्गतिर लागौँ। ट्रेड टावरको सेयर तपाईँ किन्नुहोस्, बेच्नुहोस् वा जे गर्नुहोस् त्यो तपाईँको इच्छा भयो। तपाईँको पैसा, तपाईँको घाटा, तपाईँको नाफा, यसमा अरू कसैको पनि सरोकार हुने कुरै भएन। तर ट्रेड टावरका अध्यक्ष शिवहरि दङ्गालले गरेको 3 करोड 90 लाखको अपचलनको विषय भने सार्वजनिक महत्त्वको विषय हो र यसमा हामी बोल्नुपर्छ भनेर आज बोलिरहेका छौँ। किनकि कुरा केही कोही एक व्यक्तिले गरेको बदमासीको मात्र होइन, कस्तो व्यक्ति जनताले लगानी गरेको वा भनौँ जनतालाई लगानी गर्न लगाइएको कम्पनीका अध्यक्ष छन् भन्ने विषय बढी महत्त्वपूर्ण छ। दङ्गालले होटल क्रिस्टलको घर जग्गा लिजमा लिने क्रममा संस्थाबाट पैसा लिएर पनि दिनुपर्ने व्यक्तिलाई भुक्तानी नदिएपछि अहिले यो प्रकरणलाई पीडितले ठगी दाबी गरिरहेका छन्। अध्यक्ष दङ्गाल अदालती केस भएकाले बोल्न नमिल्ने भन्दै पन्छिन खोजिरहेका छन्। होटलका लागि आवश्यक घर तथा जग्गा लिजमा लिने क्रममा घरको मूल्य समेत निर्धारण भएको सम्झौतामा प्रष्ट देखिन्छ। तर घरको मूल्य 3 करोड 90 लाख कायम भए पनि सो रकम कहिलेसम्म भुक्तानी दिने भन्ने विषय सम्झौताले नबोलेको भन्दै अहिले पीडितहरूले सो रकम पाएका छैनन्। अब बुझौँ भएको के हो भन्ने विषय। हालको ट्रेड टावर तत्कालीन संकल्प इन्भेस्टमेन्ट एन्ड होल्डिङले काठमाडौँ चाबहिलमा होटल सञ्चालन गर्न मुराहारी अर्याल र मुकुन्दमणि अर्यालको नाममा रहेको घर जग्गा लिजमा लिने सम्झौता गरेको थियो। उक्त सम्झौता हुँदाका बखत नै घरको मूल्य 3 करोड 90 लाख तोकी भुक्तानी दिने गरी सम्झौता भएको जग्गा घर धनी मुकुन्दमणि अर्यालको दाबी छ।
अझ त्यसमाथि आफूले पाउनुपर्ने घर भाडा बापतको रकम लामो समय बितिसक्दा पनि नपाएको भन्दै उनी कानुनी उपचारमा छन्। तर उनलाई सो रकम भुक्तानी भइसकिएको छ भन्छ कम्पनी। आफ्नो र दाईको नाममा बियरर चेक काटेर अध्यक्ष दङ्गालकै आफ्ना मान्छेहरूले भुक्तानी लिएको अर्यालको दाबी छ। उनका अनुसार यस विषयमा खोजबिन गर्दा 44वटा बियरर चेक 9-9 लाखको काटेर दङ्गालले आफ्नो र आफ्ना मान्छेको व्यक्तिगत खातामा रकम ट्रान्सफर गरेका छन्। कुरा टसलमा परिणत भएपछि कम्पनीका अन्य कुराहरू पनि बाहिर आएका छन्, जस्तो कि ट्रेड टावरले अर्यालको उक्त घरमा निर्माण सम्झौता विपरीत स्वीकृत नक्साभन्दा 2 तलाभन्दा माथि थप गरी 1 वैशाख 2081 मा उद्घाटन पनि गरेको आरोप समेत अर्यालको छ। त्यसपछि केस सीआईबीसम्म पुग्यो। अर्यालले आफूमाथि ठगी भएको भन्दै 9 वैशाख 2082 मा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा आफूले पाउनुपर्ने रकम भुक्तानी गराइदिन अनुरोध गर्दै जाहेरी पेश गरे। त्यसपछि ब्युरोले एनआईसी एसिया बैंक र मालपोत कार्यालयबाट विवरण मगायो। जाहेरी परेपछि 11 वैशाखमा दङ्गालले मध्यस्थ नियुक्ति गर्न भन्दै पत्र पठाए, तर आफूमाथि ठगी भएको भन्दै अर्यालले मध्यस्थ नियुक्ति अस्वीकार गरे। त्यसपछि उनले प्रहरी परिसर काठमाडौँमा उजुरी दिए। प्रहरी परिसर काठमाडौँले 24 असारमा ठगी सम्बन्धी कसुरमा हिरासतमा राखी अनुसन्धान गर्ने भन्दै पक्राउ पुर्जी पनि जारी गरी थमाएको पनि छ। तर नेपालको कानुन दैव नै जानुन् भन्ने शैलीमा दङ्गाललाई पक्राउ गरेकै दिन रिहाई गरियो। प्रहरी भन्छ मुद्दा नै दर्ता भइसक्यो, त्यसैले छोड्न मिल्यो। प्रहरीका अनुसार दङ्गाल विरुद्ध ठगी तथा सम्पत्ति शुद्धिकरणको कसुर गरेको भन्दै 24 असारमा मुद्दा दर्ता भइसकेको छ। अब यो मुद्दा दङ्गालले जिते भने त जितिहाले, हारेर उनी जेल गए भने के हुन्छ? जनताले विश्वास गरेर लगानी गरेको कम्पनीको हालत के हुन्छ? सतहमा आएको यो घटना जस्ता अन्य विवाद कम्पनीमा छैनन् होला भन्न सकिने आधार के हुन्? यो कम्पनीले आइपिओको स्वीकृति त पायो, तर स्वीकृति दिने निकायले जनताको पैसाको भविष्यका बारेमा सोच्यो? अझ ट्रेड टावरले आइपिओ मार्फत पैसा सोहोरेको देखेर अन्य यस्तै कम्पनी पनि आइपिओको तयारीमा छन्। यसले नेपाली सेयर बजारको भविष्यलाई कस्तो असर गर्छ भन्ने कुरा किन कसैले ख्याल गरेन? यस विषयमा कसैले सोच्नु पर्दैन? कुरा ट्रेड टावरका अध्यक्ष शिवहरि दङ्गालले के गरेर उनलाई के मुद्दा पर्यो भन्ने विषय होइन। कुरा जनताले पैसा खन्याएको कम्पनीका अध्यक्ष यतिसम्म विवादित हुँदा त्यसको असर जनताको लगानीमा पर्दैन र भन्ने हो। हिजो ट्रेड टावर कसैको बिजनेस मात्रै थियो होला, आज जनताको पैसा परिसकेपछि यसमा नियामक नेपाल धितोपत्र बोर्ड लगायतको चासो हुनु पर्दैन भन्ने हो। हिजो नेपाल सेयर मार्केट्स जस्ता कम्पनीहरू डुबे, तिनमा करोडौं लगानी गरेका जनताको हातमा रहेका सेयर मात्रै कागजको खोस्टो बनेका छन् र यसरी डुबेका कम्पनीहरूको सूची सानो छैन। अब त्यसमा अर्को सूची नथपियोस् भन्नका लागि नियामकले सोच्नुपर्छ र 10 कित्ता नै सही आफूले मेहनत गरेर कमाएको पैसा लगानी गरेपछि आफूले लगानी गरेको कम्पनीका अध्यक्षका बारेमा सेयर लगानीकर्ताले सोध्नुपर्छ, खोज्नुपर्छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.